मलाई चाहिँ अफरोड बाटो यस्तै हुन्छ जस्तो चाहिँ लागिरहेको थियो, पुरा देखाएको त भत्केको पो रहेछ। लेग पिस रहेछ, लेग पिस गाइज। हजुरहरूको मोबाइलमा मेरो भिडियो आउँदैन है क्या हो गाइज हो। यसो झलक्क देखा परेको खण्डमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस् है। खाना जान अलिक सुक्यो कि क्या हो। ल अब open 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 open. Look at this guys, म हजुरहरूलाई देखाउँछु ल। वाउ, वाउ, यो हल्लेर अलिक डिसब्यालेन्स भएछ क्या साथीहरू। ल माटो पनि पऱ्यो क्या हो। म चाहिँ अफरोड बाटो यस्तै हुन्छ जस्तो चाहिँ लागिरहेको थियो, पुरा देखाएको त भत्केको पो रहेछ। ला गर्नु गरेछ नि त हौ। प्याज त यहीँबाट टाँसिएछ त, डेकोरेसन गरेको त। त्यही भएर मैले यो स्पुनहरू लिएर बसिरहेको छु क्या। सुरुमा यसलाई खलाम अनि त्यहाँबाट म भिडियो स्टार्ट गर्छु है त। स्टार्ट त भइसकिसक्यो, त्यही पनि यसलाई सुरुमा म यहाँ सर्भ गर्छु, सर्भ पस्किन्छु। यहाँ अन्डा पनि छ है साथीहरू, अन्डा छ। मलाई यस्तो हुन्छ जस्तो त लागिरहेको थियो, अफरोड थियो नि त, त्यो भएको कारणले, अफरोड भएको कारणले चाहिँ यस्तै हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको थियो, त्यस्तै भएछ। अब यसले पस्किनु पर्यो। लेग पिस त हाल्दैन है क्या हो, सब छातीको मासु हाल्दैछ है क्या हो। मलाई त लेग पिस खान मन थियो। रछ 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 लेग पिस रछ। ल यसलाई चाहिँ एकछिन साइड लगाइदिउँ ल, यहाँनिर यहाँ राखिदिउँ न। यहाँ अझै पनि छ साथीहरू, यत्रो खनाएर यहाँ चाहिँ पनि छ। हेलो सेवा, नमस्ते, जय मसी। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। अनि I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आज पनि मैले हजुरहरूको सामुने मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि मेरो मुकबाङमा चाहिँ के रहेको छ भनेर हजुरहरूले देखिसक्नुभयो होला होइन। अनि मैले चाहिँ यो सायद मेरो बिरयानीको चाहिँ सेकेन्ड सुट हुनसक्छ। पहिले चाहिँ मैले घरमै बनाएर खाएको थिएँ नि त, त्यो पनि मैले अपलोड गरेको थिएँ। अनि यो चाहिँ मेरो दोस्रो चोटि हो, तर यो चाहिँ मैले मार्केटबाट ल्याएको है, घरमा बनाएको होइन। धरानको फेमस मटका बिरयानीबाट लिएर आएको छु। अनि मैले चाहिँ टेस्ट गर्न गइरहेको छु साथीहरू। पहिले एकचोटि साथीहरूसँग गएर खाइएको थियो, अनि मैले चाहिँ यो सोचिरहेको थिएँ, ट्राई गर्नुको लागि सोचिरहेको थिएँ, टाइम नै मिलेको थिएन। अनि आज चाहिँ धरानमा पानी परेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी रोकेको छ साथीहरू। अनि त्यही भएर म चाहिँ बिहानदेखि बिहान थुक्पा खाएँ। अनि त्यति नै आज चाहिँ मैले मटका बिरयानी खाने प्लान गरेको थिएँ, चिकन मटका बिरयानी हो। अनि त्यही भएर मैले आज घरमा खाना नबनाएको। ल साथीहरू, अनि यति भन्दै बोल्दै अब चाहिँ खान सुरु गर्छु है त। सादा केही छैन, सिर्फ मटका यो बिरयानी मात्रै लिएर आएको छु। अब हमला गरौँ है त। ल साथीहरू, म चाहिँ खान थालेँ है त। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला अनि साथमा केही लिएर बस्नु होला है त। फर्स्ट बाइट खाएँ ल। पिरिक पिरिक त।
अनि एकचोटि फेरि चेक गर्छु क्यामेरा, यसले छोपिदिनु पर्यो। साथीहरू, यसलाई मैले थोरै जोगाएर लिएको होइन, हाम्रो धरानको भाटभटेनी अगाडिबाट लिएर आएको। यहाँ घर अगाडि, हाम्रो घर अगाडि अफरोड छ क्या, त्यही पनि सानो दुइटा त फुटेको रहेछ। Leg piece guys. कस्तो जुसी। बब्बाल मिठो छ। लास्टै मिठो। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अन्डा आज चाहिँ केही कन्टेन्ट नभएर साथीहरू मुकबाङतिर लागेको। अर्को ओ my God, कस्तो अड्केको, मेरो फेभरेट बोतल। छातीको मासु हालेर कति भिड हुन्छ त्यहाँ दोकान। कस्तो मजाले देखाएको त भत्केछ बिरयानीको डेकोरेसन गरेको देखाइदिनु पर्यो नि, भत्की पो राखेको छ। पानी परेर रहेको थियो, कस्तो गर्मी क्या।
लेग पिस सक्यो। यो त छातीको मासु। कस्तो खाउँ खाउँ मन लाग्छ है साथीहरू, मोबाइलमा हेर्दाखेरि। आफूले खानु पाउँदा चाहिँ फेरि नाक्क हुन्छ। मिठो छ, मिठो। भात त्यो चिल्लो भयो, बोसो भात चाहिँ खाइन्छ साथीहरू, अलिकति उभार्ने कुरा आउँदैन। ल साथीहरू खाइयो, चिल्लो ज्यादा भयो क्या। होम डेलिभरी पनि गरिदिनुहुन्छ, तर मसँग चाहिँ नम्बर थिएन क्या। फेरि हाम्रोदेखि त अलिक टाढो हो नि त, आफै गयो भिडियोको लागि साथीहरू, जहाँ चलाएर गएको। कन्टेन्ट केही पाइँदैन साथीहरू। युट्युब च्यानल खोल्नु चाहिँ खोल्यो, सुरु सुरुमा त एक्साइटेड भएर खोल्यो, अहिले त कन्टेन्ट केही हुँदैन। अनि धरान एरिया कति घुम्नु, धरानदेखि बाहिर जाउँ हैसियतले पुग्दैन। भिडियो बनाएन भने फेरि युट्युब खोलेको के मतलब हो? त्यही भएर यो यसरी पैसा खर्च गरेर कन्टेन्ट बनाएर र पनि गाह्रो छ। हजुरहरूको मोबाइलमा मेरो भिडियो आउँदैन है त हौ गाइज हो।
यसो झलक्क देखा परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् है। मेरो दिमागले भ्याए जतिको भिडियो बनाएर अपलोड गर्नेछु है त। हजुरहरूले सपोर्ट गरिदिनु होला। होइन, आज मलाई कसरी अड्केको हौ। भोलि त म पानी नखाने मान्छे, अहिले त घाँसै पछि पानी चाहिन्छ त। खाना जान अलि सुक्यो कि क्या हो। यो मासु चाहिँ धेर भयो। आमामामामा, खानु खाइयो, राक्षस तरिकाले खाइयो। त्यो खाइसकिँदैन यस्तो मासु भयो। सरी गाइज, सकिनँ म त मासु। मासु खाएको खाएको छ। अस्ति पनि खसीको मासु खाएको। न्याक्क भयो। आज धेरै पानी खाएँ मैले। आमामामा, खतरा अगायो। ल साथीहरू, मैले चाहिँ आजको मेरो चिकन मटका बिरयानी चाहिँ फुल इन्जोय गरेँ। मलाई चाहिँ मिठो लाग्यो, भोक लागेको सुरुमा होइन, बिहानदेखि थुक्पा खाएदेखिको मैले खाना खाएको थिइनँ। मैले यो भिडियो चाहिँ दिउँसोको 3 बजे सुट गर्दैछु। अनि यही बिरयानी खाने भनेर चाहिँ मैले आज खाना नबनाएको साथीहरू। अनि हजुरहरूलाई मेरो आजको बिरयानी मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है त, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। यति भन्दै मैले चाहिँ सबै खाइसकेँ, तर यो मासु चाहिँ मैले खाइसकिनँ साथीहरू, धेरै ज्यादै थियो। अनि ल साथीहरू, अनि यति भन्दै आशा गर्छु आजको मुकबाङ भिडियो हजुरहरूले मन पराइदिनु हुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.